सबैजनालाई जय मसिह। साथीहरू हेर्नुहोस् त, यो ठाउँमा कति मजाले ढक्कमक्क फुल फुलेको छ है। यो जमिनमा है यति मिठो बास्ना आउने फुल हरर बास्ना आइराखेको छ है। अनि मौरीलाई पनि यो फुल धेरै मनपर्ने रहेछ, मौरी पनि बेसरी आउने रहेछ है। यो फुल मानिसले रोपेको होइन है, यो फुल चाहिँ आम्मा। अनि मेरो छोराले गिफ्ट रे सानो, thank you छोरो। मेरो सानोले गिफ्ट रे, हेर्नु त मेहनत गरेर टिपेर ल्याउनु भएको यो फुल। प्रभुलाई धन्यवाद भएको छ है। आम्मै मेरो बाबुहरूले, यो मेरो बाबुहरूको लागि पनि है यत्रो फुल टिपेर यति मेहनत गरेर टिपेर ल्याएर फुल दिनुभएको छ मलाई है। कमेन्ट गरिदिनु होला है, मेरो बाबुहरूको लागि कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर सब्सक्राइब पनि गरिदिनु होला है। यो जमिनमा यति मजाले फुल फुलेको छ है, प्रभुलाई धन्यवाद भएको छ है। आज फागुनको 20 गते है, 2082 फागुन महिना 20 गते यो चुनावको लागि सरकारले बच्चाहरूको बिदा, स्कुलको बिदा दिनुभएको कारण मैले आज मेरो बाबुहरूलाई यता डाँडामा खेलाउन लिएर आएको। यति मजाले यो फुल टक्कमक्क भएर फुलेको छ है, यति मजाले फुलेको छ कि, यति मजाले फुलेको छ कि यो फुल रच्नुहुने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। आकाश अनि पृथ्वी रच्नुहुने पनि उहाँ नै हुनुहुन्छ है। परमेश्वरको महिमा भएको होस्। यति राम्रो फुल फुलेको छ यो जमिनमा। हजुरहरूकोतिर के भनेर चिन्नुहुन्छ? हामीले चाहिँ यसलाई चाहिँ भुइँ फुल भनेर चिन्छौँ है। यो सबै ठाउँमा पाइन्छ यो फुल। अहिले यो फागुनको 20 गते यस्तो अरू ठाउँमा सुक्खा छ जमिनहरू, यो ठाउँमा चाहिँ यति मजाले ढक्कमक्क भएर फुलेको छ कि यो फुल। हेर्नुहोस् त साथीहरू, ओहो ल हेर्नुहोस् त, यति मजाले चौरैभरि, ल हेर्नुहोस् त, चौरैभरि चौरभरि चौरभरि फुलेको छ ढक्कमक्क भएर। परमेश्वरलाई धन्यवाद भएको होस् है। हाम्रो परमेश्वर यति महान परमेश्वर हुनुहुन्छ कि परमेश्वरको महिमा भएको होस्। हेर्नुहोस् है साथीहरू, डाँडैभरि जताततै ढक्कमक्क भएर फुलेको छ। ल हेर्नुहोस् साथीहरू, यो मान्छेले रोप्नु भएको होइन, यो जहाँ पनि पाइन्छ। यो हाम्रोतिर चाहिँ हामी चाहिँ यसलाई चाहिँ भुइँ फुल भनेर चिन्छौँ। हजुरहरूले चाहिँ के भनेर चिन्नुहुन्छ यसलाई चाहिँ? यो हजुरहरूले यसको लेप बनाएर घुँडाहरू दुखेको छ भने, खुट्टा घुँडा हातको गाँठाहरू दुखेको छ, घुँडाको गाँठा दुखेको छ भने लेप बनाएर लगाउनु भयो भने छिटो निको हुन्छ है। यसको काम यति, यसको गुण पनि छ के है, फुल मात्रै नभएर यसको गुण पनि छ। अनि त्यसैले हजुरहरूले यो जहाँ पनि पाउने चिज हो। अहिले यहाँ मेरो बाबुहरूले यो फुल है गिफ्ट भनेर ल्याएर दिनुभएको मेरो लागि, मेरो बाबुहरूको लागि पनि कमेन्ट गरिदिनु होला है, मेहनतको लागि है। सानो बाबु, मेरो बाबु जम्मा 3 वर्षको मात्रै छ त्यो सानो चाहिँ। अनि यसरी फुल मेहनत गरेर टिपेर ल्याएर मलाई दिनुभएको छ, अनि उसको लागि कमेन्ट गरिदिनु होला है त साथीहरू। हस्, सबैजनालाई जय मसिह। परमेश्वरले कमेन्ट गर्ने हातहरूमा अनि लाइक गर्ने हातहरूमा आशिष दिनुभएको होस् परमेश्वरले सबैजनालाई। हस् साथीहरू, सबैजनालाई जय मसिह।